यी अलक्षिणाका हातमा परेपछि त्यो पनि सिद्धियो। यी जम्मै ठग हुन्। सर्वहारा वर्गको अधिनायकत्व कायम गरौँ भन्। अहिले त्यो सर्वहाराका नामबाट भोट लिएर आएर मान्छे कसलाई कसको काम गर्छ हेर्नुहोस् त। अपराधीलाई शासन दिएपछि अपराध मात्रै गर्दछ, त्यो बाहेक अरू केही जानेकै छैन त्यसले। किन जिन्दगीभरि अपराध मात्रै गर्यो नि। भ्रष्टाचार गर्दिन भन्ने सबभन्दा बढी भ्रष्टाचारी कम्युनिस्टै छन्।
केपी शर्मा ओलीले
सहकारीमा देशभरि 70% सहकारी यी पार्टीका नेताले खाएका छन्। नयाँ संरचना सुरु गर्नुपर्छ। धतुरो रोपेर गुलाब फुल्छ। यो विदेशीले सिक्किम बनाउन र अफगानिस्तान बनाउन ल्याएको दस्तावेज हो यो। अहिले सेयर बजारको भाउ हेर्नुहोस् कति घटी छ, उधो लागेको छ।
उँभो लाग्नु पनि उँधो लाग्नु पनि,
लोकतन्त्रमा नेतालाई आलोचना गर्न पाइन्छ होइन?
तर गाली गलोज त गर्न पाइँदैन होला नि।
उनीहरूले गरेका छैन त गाली गलोज। दोर्जे जस्तै सिक्किम बनाइदिन्छन्।
भनेपछि अहिलेको नयाँ लेन्डुप दोर्जे को हो त बालकृष्ण सर?
यी जम्मै 12 बुँदेवाला जम्मै हुन्।
सबै लेन्डुप दोर्जे हुन्
जसले 12 बुँदेमा सही गरे ती जम्मै लेन्डु दोर्जे हुन्। छैन के छैन नेपालमा भन्नु त। तपाईँ 3 घन्टा उकालो हिँड्नुहोस्, 3टा क्लाइमेट भेट्नुहुन्छ।
हो।
तल तपाईँको आँप र केरा फल्छ, आधी घन्टा 1 घन्टा माथि जानुहोस् सुन्तला फल्छ, फेरि 1 घन्टा माथि जानुहोस् स्याउ फल्छ। संसारमा कहाँ छ यस्तो?
बालकृष्ण सर, यहाँलाई एभरेष्ट नेपालमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हरेक वर्ष चिया चाडपर्व लक्षित राजा ज्ञानेन्द्रको टिप्पणी आउँथ्यो, विशेष गरी भाइटिकाको दिनमा, तर यसपालि आएन नि, यो किन? निराशा छायो क्या हो राजामा पनि?
होइन, उहाँले टिको लगाएको सार सञ्जालमा आएको छ।
टिको लगाएको आएको छ तर अभिव्यक्ति आएन भनेको देश र जनताप्रति यो र त्यो भन्नुहुन्थ्यो,
ए अभिव्यक्ति अब अहिले अब उहाँले दिन चाहनु भएन होला,
दिन चाहनु भएन मतलब किन, के कारणले?
अब त्यो भन्न सक्दिनँ अब उहाँको कुरो। अब हरेक समयमा बोल्नै पर्छ भन्ने के छ र?
होइन, हरेक वर्ष दिइराख्नुहुन्थ्यो त्यो, यसपालि चाहिँ नदिनुको कारण केही अब बाढी पहिरो अथवा यो र त्योले गर्दा हो कि भन्ने।
खोइ मलाई त्यसको जानकारी छैन किन हो भन्ने कुरो।
ल ठिकै छ। अब केही दिन अघि जुन उसमा हाम्रो प्रधानमन्त्री ओली विरुद्ध जुन नारा लाग्यो नि, अहिले त्यो नारा लगाउने विरुद्धमा छानी छानी मुद्दा दायर गर्ने भन्ने तयारी छ अरे, के यो के हो?
अब त्यो राम्रो हो, उनीहरूको असली अनुहार। उनीहरूले हिजो फलाना चोर देश चोर भनेर योभन्दा बढी भल्गर नाराहरू लगाएका थिए।
यो व्यवस्था ल्याएकै हो।
नारा मात्रै होइन, जनतालाई गलत सूचना दिएर जनता भड्काएका थिए। र अहिले उहाँहरूको तर्क के थियो भने राजाका पालामा बोल्न दिँदैनथे, हामी आएपछि बोल्न दियौँ। जनताले आफ्नो अभिव्यक्ति स्वतन्त्रता छ, जे हिजो सिकाउनु भयो उहाँहरूले त्यही फल हो, रोपेको त यही थियो। अब त्यस्तो अवस्थामा अब ती जुन युवालाई अब पक्डी पक्डी छानी छानी पक्डिन थाले भने बुझ्नुहोस्, अब छिचिमेराका प्वाख लागे
तर ठिकै पनि हो नि त, प्रधानमन्त्रीलाई त्यसरी अभद्र शब्द बोल्नु त मुद्दा लाग्नु त ठिकै होइन र?
होइन। हिजो राजालाई के गरेको थियो? विदेश चोर देश चोर पम्पा देवी हाई हाई भनेको थियो थिएन? राजाले गर्दा विकास भएन, विकास गर्न खोजो राजाले दिँदैन, स्विजरल्यान्डमा लगेर पैसा राखौ, सब राजाका पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन भने
सुन हात हातमा दिने भन्ने त
हात हातमा दिने। हिजो त तिनीहरू त राजा महाराजा थिए, यी त जनताका छोरा होइनन्।
हो।
राम्रो गरिदिएको भए उनीहरूले भने बमोजिम सिङ्गापुर जस्तो भएको भए, स्विजरल्यान्ड जस्तो बनाइदिएको भए, सबलाई रोजगार दिएको भए, रोजगारका लागि विदेश जानु नपरेको भए उनीहरूलाई जनताले हाई हाई गर्थे नि त। किन नदिया त्यो? घर घरमा ग्यास भने आयो त ग्यास, अनि चाइनाको रेल भने आयो त रेल, अनि पानी जहाज ल नेपालको झन्डा लाएर अब केही दिन मात्रै बाँकी छ, सामान बोकेर हिँड्छ, भयो त सामान। अनि उनीहरू झुट कुरा गर्ने, अनि भनेका कुरा कबुल गरेको पुरा नगर्ने, अनि त्यसको विरुद्धमा युवाले नारा लाए भनेर अनि छानी छानी पक्रेपछि त यो राजाको व्यवस्था र यो व्यवस्थामा के फरक हो त? लोकतन्त्रमा त नेतालाई आलोचना गर्न पाइन्छ होइन?
तर गाली गलोज त गर्न पाइँदैन होला नि।
उनीहरूले गरेका छैन त गाली गलोज, यो त उनीहरूको राजनीति भाषा हो नि त।
हिजो उनीहरूले पनि गाली गलोच नगरे भए अहिले जनताले गाली गलोच गर्दैन थियो। त्यसैले अब यो जुन तपाईँको रङ्गशालामा फुटबल खेल्दाखेरि जुन नेपालले हारो,
ओलीले गर्दा हारे भनेर त्यहाँ त टिका टिप्पणी सामूहिक सञ्जालमा व्याप्त छ।
अब त्यो त कहिलेकाहीँ त्यस्तो हुन्छ। यो घरबाट निस्किने बित्तिकै कालो बिरालो फेला पऱ्यो भने सायद परेन भन्छ, अब त्यस्तो हुनसक्छ।
अब एक व्यक्ति उपस्थित हुँदाखेरि नै गेम हार्यो
होइन, पहिलो त प्रधानमन्त्री जानुपर्ने प्रयोजनै थिएन त्यो कामका लागि, खेलका लागि। अनि त्यो
होइन, अब फाइनल गेम देशको प्रधानमन्त्री अभिभावक जानुभयो भने हौसला दिन
खेलाडीलाई चाहिँ राम्रो तलब भत्ता नदिने, लामो समयदेखि तालिम नदिने, अनि चाहिँ खेलका सुविधाहरू नदिने, अनि अन्तिममा मात्रै खेल जितिन्छ, जितिँदैन नि। उहाँले फुटबलमा कति लगानी गर्नुभयो, त्यो फुटबलका खेलाडीले 15-20 हजार तलब पाउँछन्, उनका त्यसका कर्मचारीले चाहिँ लाखौँ तलब भत्ता खान्छन्।
लाख लाख 1.5 लाख
अनि त्यो भएको कारणले जनताले ए यो केपी शर्मा ओली भएका कारणले यो गलत भयो है भनेर उसको अभिव्यक्ति गर्यो त जनताले। लोकतन्त्र आएको छैन के उनीहरूलाई मात्रै आएको लोकतन्त्र? झुटकुरो गर्न पाइन्छ त? चाइनाको रेल आयो त चाइना रेल आएन, अनि घर घरमा ग्यास कहाँ गयो? जब नेतै त्यो खालको छ भने जनता पनि त्यही खालका हुन्छन्। गरिब त चाहिँ भन्नुहोस् न, कति 1 करोड जति मान्छे नेपालबाट विदेशी गइसक्यो।
विदेशी।
अब यहाँ त अपराधी मात्रै बाँकी रहे, निरपराध मान्छे यो अपराधीका देशमा बस्नु हुँदैन, कुनै पनि दिन सङ्कट आउँछ भनेर विदेशी हो। अनि त्यो विदेशीले नेपालीलाई रोजगार दिने कुनै एउटा प्रोग्राम ल्याए त केही पनि ल्याएनन्। खेल खस्किँदो छ, आर्थिक अवस्था खस्किँदो छ, रोजगारी छैन, महँगीले ढाड भाँचेको छ। अनि के गरेर त केपी शर्मा ओली प्रधानमन्त्री भइदिए बापत नेपाली जनताले के पाए?
तर यही भनिरहँदाखेरि फेरि उहाँहरू त यो लोकतन्त्र विरोधी, यो व्यवस्थाको विरोधी हुन् भनेर टिप्पणी जाहेर गर्नुहुन्छ नि।
ठिक छ त, हिजो व्यवस्था विरोधी थिएन, उनीहरूले राम्रो बिउ रोपेको भए कोदो रोपेर त धान फल्दैन नि, हिजो रोपाइ त यही रोपेको, विरोध गर्न पाइन्छ, ढुङ्गा हान्न पाइन्छ, सुतेको ठाउँमा टाउको काट्न पाइन्छ भन्ने मान्यता हो नि उहाँहरूको त। अब खेलमा गएका बेला जनताले लायो, जनताको के हो गुनासा, ती गुनासालाई सम्बोधन गरे त जय जयकार गरिहाल्छ नि, त्यो पनि धेरै पर्दैन। उनीहरूले आफूले बोलेको कुरो पुरा गरिदिए भए हुन्छ। हेर्नुहोस् त, देउसीमा जानुहोस्, सिस्नु पानी, जम्मै नेताको आलोचना छ, संविधानको आलोचना छ। अब जानुहोस् तपाईँको गाई जात्रामा जानुहोस्, जम्मै चाहिँ के भने नेता र पार्टीको आलोचना छ। अब त्यो आलोचना हेरेर बस्छन्, यस्तो आलोचना सुधार गर्ने, ए जनताले यसरी आलोचना गरे, कलाकारले आलोचना गरे, त्यसमा हामीहरूले सुधार गर्नुपर्छ भनेर केही पनि छैन। त्यही भएर त सिस्नु पानीलाई पनि कारबाही गर्नु पऱ्यो, देउसीलाई पनि गर्नु पऱ्यो, त्यहाँ पनि सभ्य भाषाले त कुरो त्यही भनेको छ।
बोल्न पाइन्छ भने बोल्दाखेरि अनि थुन्ने मुख
अब थुन्ने उहाँहरूको तर्क त त्यही थियो नि, लोकतन्त्रमा बोल्न पाइन्छ, अमेरिकामा चाहिँ बोल्ने मात्रै होइन, झन्डा डढाउन पाइन्छ अमेरिका, त्यो राष्ट्रिय झन्डा।
अमेरिकामा राष्ट्रिय झन्डा
अदालतले फैसला के गरेको छ भने त्यो व्यक्तिको स्वतन्त्रता हो। अनि हाई हाई गर्ने काम गरे भयो भने त जय जयकारै गर्थे त, हिजो पनि त गरिदिएकै हो, त्यो किन मौका नदिएको? यसको के अर्थ के लाग्छ भने यी नेता पनि असफल भए, पार्टी पनि असफल भए, यो संविधान पनि असफल भयो। अब चाहिँ के हो भने एउटा परिवर्तनको सङ्केतमा, परिवर्तनको चाहिँ तपाईँको सङ्घारमा जनताले परिवर्तन खोजे।
व्यवस्थापन असफल हो।
केपी शर्मा ओलीलाई फलाना चोर देश छोड भन्नुको अर्थ तिमीप्रति हामी सन्तुष्ट छैनौँ है, तिमीले बोलेका कबुल पुरा गरेउ न, जम्मै चाहिँ तपाईँको झुट्टा आश्वासन मात्रै दियौ भन्नु गरिदिया भयो भने त नि त। ल, दुई तिहाईको सरकार स्वर्ग हुन्छ भने होइन, किन नभएको त? एउटा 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 देखाइदिनुहोस् त सकारात्मक, एउटा पनि सकारात्मक छैन।
तर शेरबहादुर देउवाले त हिजो हामी मिलेर अहिले दुई दल मिलेर अहिले देश र जनतामा समृद्धि छाएको छ, विकासले बाटो लिँदैछ भन्ने
गजब समृद्धि ओ लिइहाल्यो नि त बाटो, हेर्नुहोस् त। अनि बीपी राजमार्गको बाटो लिइहाल्यो, अनि मेलम्चीको पानी आइहाल्यो 12 महिना, अनि सडकको हालत कस्तो छ, रोजगारको हालत कस्तो छ, विकास त उनीहरूका लागि सहकारी खानेलाई विकास भयो होला, धनराजलाई विकास भयो होला, अर्को चाहिँ के कोइराला भन्ने रहेछन् मोरुङका चाहिँ लेखा समितिका अध्यक्ष, तिनलाई विकास भयो होला, रवि लामिछानेका लागि विकास भयो होला।
पहिरोले
आम जनतालाई के भयो? आम जनताले त केही पनि पाएन। दिनानुदिन अवस्था खतरा छ। उनकै चाहिँ तपाईँको चाहिँ सहयात्री भन्नुहोस् न, तपाईँको हिजोको सहयात्री प्रचण्ड के भन्न थाल्यो भने नेपाल चाहिँ चीन र अमेरिकाको इपी सेन्टर भयो हो।
हो, इपी सेन्टर भयो भनेर।
अब इपी सेन्टर त्यसलाई त्यो हटाउनलाई के भयो त? केही गरे? केही पनि गरेन। उद्योग खोले, पञ्चायतले अथवा राजा महाराजाले ल्याइदिएका 60वटा उद्योग बेचेर खाए। अहिले पनि बेच्ने उद्योगका तपाईँको उसमा छ, पाइपलाइनमा छ।
तर यही उद्योगको लाइनमा गगन थापाले यो उद्योग चलाइरहेको झन् घाटामा जान्थ्यो, घाटामा गएको उद्योग किन चलाउने भनेर
होइन संसारमा कपडा उद्योग नभए के कपडा लाउनुहुन्छ? संसारमा जुत्ता उद्योग नभए के जुत्ता लाउनुहुन्छ? संसारमा कागजको उद्योग नभए के बाढी किताब र तपाईँको चाहिँ कहाँ छापिन्छन् र केमा लेख्नुहुन्छ?
भनेपछि बालेन शाहले भनेको ठिक हो, देशको अवस्था हेर्नु छ भने वैद्य खाना आएर
वैद्यखानै पर्दैन तपाईँको। एउटा वैद्यखाना हेरे हुन्छ, एउटा हेटौँडा कपडा कारखाना हेरे हुन्छ, एउटा भिरकुटी कागज कारखाना हेरे हुन्छ, अर्को चाहिँ जो विराटनगर जुटमिल पनि नभनौँ न, वीरगन्जको वीरगन्ज चिनी कारखाना।
एउटा विराटनगर जुटमिल,
हामीहरूले चिनी कारखाना बन्द गरेर के गर्यौँ? अदालत खोल्यौँ त्यहाँ। हेर्नुहोस् त, हेटौँडा चाहिँ तपाईँको औद्योगिक क्षेत्रमा उद्योग बन्द गरेर मन्त्रीका क्वार्टर बनायौँ, भयो त। 886 संसदले के सिङ्गापुर बनाए, 140वटा मन्त्री यो देशमा किन, के काम? 8वटा राष्ट्रपतिले के गरे?
अर्को पनि छ नि गोर्खाली टायर कि के भन्ने एउटा
गोर्खाली गाडी थियो त, अब त्यो पनि निजीकरण गर्दैछ, अब त्यो पनि बेचेर खान्छन् यिनीहरूले। भनेपछि एक दर्जन उद्योग अब बेचेर खाने लाइनमा छन्। त्यसको शुद्ध उद्देश्य के हो भने त्यसको घर जग्गा र सम्पत्ति बेचेर पैसा खाने खेल, ती पनि माडवारीले बेच्छन्। भनेपछि संसारमा कपडा नभए कसले लाउँछ त? ल भन्नुहोस् त।
हो,
कपडामा घाटा चाहिँ संसारमा भारत कपडै मात्रै उत्पादन गर्छ।
त्यही बालेले भने नि जुन कुरा बेचिन्छ त्यही त्यो संस्था नै कसरी उसमा घाटामा जान्छ।
उही भन्नुहोस् न, यिनीहरूका झोले राखेका छन् जम्मै। त्यसको प्रमुख हुनलाई तपाईँको चाहिँ 2-4 करोड नभइकन चाहिँ वैद्यखानाको प्रमुख नियुक्ति गर्दैनन्। 2-4 करोड दिएर आएपछि पैसा कमाउनु पर्यो, अनि यिनीहरूकै झोले लगाएर राख्नुपर्छ। अनि 2-4 करोडमा पद बेचेपछि त टाट नपारे के गर्छ त उसले? हेर्नुहोस् त, तपाईँको साई औषधि लिमिटेड यति राम्रो औषधि उत्पादन गर्थ्यो भनेपछि के अब नेपालीले औषधि पनि खानु पर्दैन, चिनी पनि खानु पर्दैन, टायर पनि चाहिँदैन, इँटा टायर पनि चाहिँदैन, कपडा पनि चाहिँदैन, के हुने त यहाँ?
फस्टाउन हो।
अपराध मात्रै। खोले त 5वटा उद्योग खोले त तपाईँको सभागृह र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र एकाडेमी जस्तो दुईटा घर बने नेपालमा भनेन, के गरे त यिनीहरूले?
तर यो जुन जुन यहाँ यो संस्थाहरू बन्द गरे नि त्यो सामानहरू त अहिले नेपालीले चाहिएको छ, उपयोग गरिरहेका छन्, त्यो सबै अब छिमेकी राष्ट्रबाट आउँछ।
भारतबाट
भनेपछि यो विदेश छिमेकी राष्ट्रको प्रभावमा बन्द गर्यो अथवा नेताहरूकै स्वबुद्धिले गर्दा
छिमेकी राष्ट्रको प्रभावमा बन्द गरेर उनीहरूको बजार बनाउने। नेपालको वैद्य खानाको औषधि भारतमा जान्थ्यो, यहाँबाट त्यसको एउटा के चाहिँ तपाईँको त्यहाँको एउटा कुनै पुस्तक छ अरे, चाहिँ आयुर्वेदिक औषधि उत्पादन गर्ने, त्यो किताब चाहिँ यिनीहरूले भारतलाई लगेर बेच्छन्।
यहाँबाट
देशै बेच्नेले। अनि त्यो चाहिँ तपाईँको एउटा हेर्नुहोस् त, नेपालमा आयुर्वेदिक औषधिको यति ठुलो चाहिँ तपाईँको बजार छ, यति ठुलो चाहिँ तपाईँको विश्वास त्यो वैद्य खाना यी अलक्षणाका हातमा परेपछि त्यो पनि सिद्धियो। अब क्रमैसँग देश समाप्त पार्नलाई उद्योग समाप्त पार्नुपर्छ, नेपालीको विश्व समाप्त पार्नुपर्छ, धर्म समाप्त पार्नुपर्छ, जात जाति बिचको चाहिँ तपाईँको एकता समाप्त पार्नुपर्छ, जम्मै भङ्ग गरिदिएर देश सिध्याउने खेल हो।
धर्म संस्कृति भङ्ग गरिदिने
यस्तै यस्तै गर्दै गर्दै अनि नेपाली यिनीहरूले के भन्छन् भने लगेर देश लगेर लेन्डुप दोर्जे जस्तै सिक्किम बनाइदिन्छन्।
भनेपछि अहिलेको नयाँ लेन्डुप दोर्जे को हो त बालकृष्ण सर?
यी जम्मै 12 बुँदेवाला जम्मै हुन्, जसले 12 बुँदेमा सही गरे ती जम्मै लेन्डुप दोर्जे हुन्।
सबै लेन्डुप दोर्जे हुन्।
किन नेपालको आन्तरिक राजनीतिमा 12 बुँदे प्रचण्डलाई तपाईँको कसले बन्दुक र बम दियो त? भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर सुरुङ युद्ध खनेको होइन? अनि पालेको त उसैले रहेछ।
यसमा त एकजना रका एकजना प्रमुखले नै भने नि यसमा त प्रचण्डलाई हामीले पारेका हौँ यताउति।
भने त महाराष्ट्र नेपाली हाल पालेका हौँ, जम्मैलाई के के सुविधा दिनुपर्छ हामीहरूले दिएका हौँ। अनि भारतको चाहिँ तपाईँको टट्टु बनेर बुइ चढेर नेपालीमा मार्ने, नेपालीलाई मार्ने, अनि 60-62वटा ब्याङ्क लुट्ने, अब नभएर देशै समाप्त गर्ने क्रममा गए। हेर्नुहोस् त, एउटा सकारात्मक एउटा त राम्रो हुनुपर्छ, दुईटा उद्योग त खोलिदिनुपर्छ, दुईटा राम्रा बाटा त बनाइदिनुपर्छ, दुईटा राम्रा चाहिँ हस्पिटल र त खोलिदिनुपर्छ। कुनै हस्पिटल खुलो खुलेन, राम्रो कलेज खुलो खुलेन, जम्मै चाहिँ तपाईँको गाउँ गाउँ लगेर जिल्ला जिल्ला लगेर युनिभर्सिटी बनाएको, त्यो युनिभर्सिटीमा आफ्नो झोले हाल्ने खेलो। भनेपछि एउटा सकारात्मक देखाउनुहोस् न त मलाई।
हुने बिरुवाका चिल्लापात 62-63 सालमा आएको गणतन्त्रबाट एउटा राम्रो देखियो। 86,000 ऋण प्रति नेपाली कहाँ लगानी भयो? हिजो 46 साल अगाडि प्रति नेपाली 8,000 ऋण थियो। त्यो 8,000 ऋणमा बनेका हस्पिटल हामी देख्न सक्छौँ, त्यो 8,000 ऋणमा बनेका अग्ला अग्ला ठुल्ठुला सरकारी भवन हामी देख्न सक्छौँ। भनेपछि अहिले त केही पनि भएन। अनि यिनीहरूले जे भने त्यही मात्रै ठिक हुनुपर्ने।
हो,
त्यसैले म नेपाली जनतालाई के भन्छु भने अब यी राम्रा मान्छे राजनीतिमा आउनुहोस्। राम्रा मान्छे राजनीतिमा आउनु भएन भने नराम्रा अपराधीबाट शासित हुन मन्जुर गर्नुहोस्।
यही व्यवस्थामा राम्रा मान्छे आयो भने पनि परिवर्तन हुने चाहिँ
होइन, देखिन्छ पहिले त साधनै खराब छ, साँचै खराब छ।
साँचो नै खराब छ।
साँचो खराब भएपछि इँटा बाङ्गा निस्किन्छ। प्रचण्डले इँटा बनाउँदा पनि इँटा बाङ्गै निस्किन्छ, शेरबहादुरले इँटा बनाउँदा पनि बाङ्गै निस्किन्छ, केपी शर्माले बनाउँदा दुई तिहाईको काङ्ग्रेस र एमालेको सरकार हुँदा पनि एउटा सकारात्मक काम छैन, जम्मै नकारात्मक काम छ।
पछिल्लो उदाहरण रवि लामिछाने
त्यसको अर्थ के हो भने अब के प्रयोग हुन बाँकी छ त? कुनै पार्टी प्रयोग हुन बाँकी छ? छैन। कुनै नेता आउला आस्था छैन। भनेपछि यी त अपराधी जत्था हुन्। अपराधी जत्थाले के गर्न छ? अपराध गर्छ। जसले जे जानेको छ त्यही नै गर्छ। विकास गर्न जानेको छ, यिनीहरूले पढेको छ। जनता पनि यस्तै यस्तै अपराधी अपराधी खोजेर भोट हाल्छ। कि सहकारी खानेलाई भोट हाल्छ, कि महाकाली बेच्नेलाई भोट हाल्छ, कि हाइज्याकरलाई भोट हाल्छ, कि सुतिया ठाउँमा टाउको काट्नेलाई भोट हाल्छ। के चाहिँ के हो भने 17,000 मार्ने भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर नारा लगाउने अनि पाल्ने चाहिँ के हो भने भारतले पाल्ने, त्यसलाई भोट हाल्छ। भनेपछि धतुरो रोपेर गुलाब फुल्छ? फुल्दैन।
तर दोष त जनतामा पनि देख्यो नि होइन र? किनभने
जनतामा त्यसो, तर बाध्यता छ जनतालाई। गरिबी बनाइदिएछ, रोजगार छैन, काम पाउँदैन, अनि एक छाक मासु भात खान 2 लिटर तेल मोटरसाइकलमा चलाउनका लागि नेताका पछाडि कुद्नुपर्छ। नेतालाई कस्तो चाहिँ जनतालाई यी नेताले र यी पार्टी र यो व्यवस्थाले कस्तो बनाइदियो भने हिटलरको रातो भाले बनाइदियो।
उहाँको उखाल्ने हजुरले भन्नुहुन्छ नि, अनि गेडा हालेपछि फेरि
जम्मै नाङ्गै छ खल्तीमा मकैका गेडा बोकेर जान्छ, जता जता हिटलरले मकैको गेडा दिन्छ भाले त्यतै त्यतै हिँड्छ। यिनीहरूले जम्मै भ्रष्टाचार गरेर देश समाप्त पारेर जम्मै चाहिँ सम्पत्ति जति यिनीहरूका हातमा छ। अनि जनतालाई के गर्छ भने चुनावको बेलामा मासु खुवाउँछ, रक्सी खुवाउँछ, पैसा दिन्छ, एक भोटको 15-20 हजार रुपियाँ खरिद बिक्री हुन्छ।
दाना हालिदिनु। अब यसको विकल्प के त बालकृष्ण सर? अब
अब मैले चाहिँ देखेको 62-63 सालको परिवर्तन र 12 बुँदे दिल्ली सम्झौता फेल भयो, अन्तर्राष्ट्रिय रूपबाट पनि फेल भयो। यो इन्डो पश्चिमा अन्तर्गत नेपालमा यो व्यवस्था आयो। अब भारतमा इन्डो र पश्चिमा अलग अलग भइसके, इन्डो एकातिर गयो, पश्चिमा अर्कातिर गयो।
हो,
त्यसैले अब नयाँ संरचना सुरु गर्नुपर्छ। नयाँ संरचना सुरु गर्दा यो संविधान फ्याँकेपछि हामीसित संविधान ल्याउने कुनै चाहिँ हैसियत छैन। त्यो भएको कारणले हामीहरूले 47 सालको संविधानमा ब्याक हुनुपर्छ।
तर अहिले मिलेका ठुला दुई दलले त अब हामी संविधान संशोधन केही
संशोधन गरेर के गर्नुहुन्छ? काम नलाग्ने चिज संशोधन गरेर फाटेको कपडा पुरै फ्याँक्नुपर्छ, कामै लाग्दैन।
पुरै संविधान पुरै फ्यालेर अब यति महँगो
यो विदेशीले सिक्किम बनाउन र अफगानिस्तान बनाउन ल्याएको दस्तावेज हो यो। प्रचण्डले भने अमेरिका र भारतको इपिसेन्टर भयो। हिजो अफगानिस्तानमा के भएको थियो? अमेरिका र रुसको इपिसेन्टर भएको थियो। के भयो? 2.5 लाख मान्छे मरे। अहिले त्यस्तो दुरवस्था छ अफगानिस्तानको। भनेपछि के भयो त यिनीहरूले? हेर्नुहोस् त, इपिसेन्टर यसको जिम्मा प्रचण्डले लिनु पर्दैन। कुनै पनि दिन भोलि तपाईँको अमेरिका र रुस चाहिँ तपाईँको चिनका चाहिँ थोप छेप्यास र हाम्रा टाउकामा बज्रिन्छ। त्यसैले अब यो संविधानले काम नगरेको कारणले एक स्टेप ब्याक हुने। 47 सालको संविधान योभन्दा 1000 गुणा बढी राम्रो। त्यो संविधानमा हुँदा 47 सालमा आयो, 51 सालमा 11% आर्थिक वृद्धि दर थियो। यो व्यवस्था 63 सालबाट अहिले आएपछि 3% आर्थिक वृद्धि दर छ। कुन संविधान राम्रो त? त्यतिखेरको 51 सालमा भएको सेयर बजारको भाउ हेर्नुहोस्, अहिले सेयर बजारको भाउ हेर्नुहोस् कति घटी छ, उँधो लागेको छ।
उँभो लाग्नु पनि उँधो लाग्यो
हेर्नुहोस् त, 51 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो, अहिले 400-500 छ।
अहिले 42।
भनेपछि कति बढी अग्रगमन भएको छ हाम्रो। यस्तै यस्तै गर्दा सिक्किम गएको होइन र। त्यसैले यो प्रणाली नै असफल हो, यो विदेशीले बगाइदिएको भारी हो यो। यसको एउटै गन्तव्य के हो भने कि सिक्किम कि अफगानिस्तान।
मैले भनेको अफगानिस्तान त प्रचण्डले भने नि इपिसेन्टर भयो, कसले बनायो त इपिसेन्टर? किन इपिसेन्टर हुन दिएको? स्वर्ग बनाऊ, नयाँ नेपाल भनेको होइन, पुरानै नेपाल रहन्छ कि रहँदैन ठेगान छैन, अब त नयाँ नेपाल पनि भन्न छोडे।
गणतन्त्र पहिलो हो।
त्यसैले यी जम्मै ठग हुन्, यी राजनीति रूपमा ठग हुन्। जम्मैले देश पनि सिद्ध्याए, जनता पनि सिद्ध्याए, एउटा युवा नेपालमा छैन। अपराधीका देशमा म बस्दिनँ, या त अपराध गर्नेलाई मात्रै जनताले पत्याउँछ, मान्छे मार्ने हाइज्याकर यस्तालाई मात्रै पत्याउँछ, हामी बस्दैनौँ भनेर युवा त एउटा पनि छैन। नेपाललाई वृद्धाश्रम बनाइसके। यो कसको कारणले? तपाईँको कारणले कि मेरो कारणले कि? रोजगार दिए त यहीँ काम गर्छ नि युवा।
हो।
अहिले जम्मै चाहिँ धनी मानी जति जग्गा जमिन बेचेर अमेरिका हिँडिसके
हामीले जापानसँग अमेरिका अथवा मलेसियासँग यति कामदार लग्ने हजारौँ कामदार सम्झौता गरेर शानका साथ भन्छन् नेताहरू।
भन्छन् त, यिनीहरू त गल्लावाल भए,
यो त सिधा घुमाइ फिराइ त मानव बेचबिखन जस्तो हो नि।
मानव बेचबिखन हो त गल्लावाल, पैसा आउँछ।
गल्ला पहिले आउँथ्यो नि ब्रिटिसका
अनि त्यहाँबाट युवा जति चाहिँ पाखुरी जति निकासी गर्ने, अनि विदेशीका सामान ल्याएर यहाँ खाने। हाम्रो देशमा उत्पादन छैन, के छैन नेपालमा भन्नु त? तपाईँ 3 घन्टा उकालो हिँड्नुहोस्, 3टा क्लाइमेट भेट्नुहुन्छ।
हो।
तल तपाईँको आँप र केरा फल्छ, आधी घन्टा 1 घन्टा माथि जानुहोस् सुन्तला फल्छ, फेरि 1 घन्टा माथि जानुहोस् स्याउ फल्छ। संसारमा कहाँ छ यस्तो ठाउँ? तर बाँदरका हातमा नरिवल भयो। अपराधीलाई हामीले शासन जिम्मा ल्यायौँ। अपराधीले के जानेको छ? अपराध जानेको छ, अरू त जान्दैन उसलाई।
सिङ्गापुरमा लिक्वानुको हातमा ढुङ्गा दिँदा हिरा बनायो, हाम्रो चाहिँ हिरा दिँदा ढुङ्गा बनायो।
हिरा बनाए त अब ढुङ्गा भन्दा पनि कामै नलाग्ने ढुङ्गा बनाए।
हो,
र एउटा तपाईँले अस्ति एउटा कार्यक्रममा मलाई एउटाले कथा भन्यो, एउटा ठुलो मुढो ल्यायो अरे, काठको मुढो।
मुढो काठको मुढो।
काठको मुढो ल्याएपछि अनि के भन्नु अरे भने यसलाई के बनाउने लु तपाईँहरू भन्नुहोस् भनेर जम्मै मान्छे जम्मा गरो। एउटा मान्छे रहेछ त्यहाँ, त्यो दाउरा चिरेर बेच्दो रहेछ। त्यसले के भनेछ भने यो मुढो मलाई दिनुभयो भने म दाउरा बनाउँछु 50 भारी, प्रति भारी यतिका दरले बेच्छु र यति पैसा आउँछ भनेछ।
बेच्नु।
त्यो ठाउँमा अर्को मान्छे रहेछ यो गोल बनाउने, काठलाई डढाएर अगार गोल बनाएर बेच्ने, त्यसले कोइला।
कोइला।
त्यसले भनेछ यो मुढो मलाई दिनुभयो भने म यति भारी गोल बनाउँछु। अर्को रहेछ त्यहाँ, म यो फर्निचर बनाउँछु, यो काठको मुढो मलाई दिनुभयो भने यतिवटा टेबल कुर्सी, यतिवटा पलङ बनाउँछु भनेछ। अर्को मान्छे रहेछ त्यहाँ काठको मूर्ति बनाउने, त्यसले भनेछ मलाई यो काठ दिनुभयो भने गौतम बुद्धका मूर्ति, शिव पार्वतीका मूर्ति, रामका मूर्ति यतिवटा बनाएर यति पैसामा म विदेश निकासी गरेर पैसा आर्जन गर्छु भनेछ।
मूर्ति हो।
नेपाली जनताले त्यो मुढो कसलाई दिए? त्यो गोल बनाउनेलाई दिए।
खरानी बनाउने कोइला।
खरानी बनाएर पोलेर गोल बनाउने, अँगार बनाउने। अनि के गर्यो त उसले भन्दाखेरि जम्मै मुढो ल्याएर चिरो, चिरेर आगो लायो, आगो लाएर गोल बनायो। नेपाली जनताले किन त्यो मुढो गोल बनाउनेलाई दिए? किन त्यो मुढो मूर्ति बनाउनेलाई दिएनन्?
मूर्ति बनाउने दिन।
किन त्यो मुढो चाहिँ फर्निचर बनाउनेलाई दिएनन्? हामी नेपाली जनताको मुढो हामीहरूले सिधा सिधी गोल बनाउने मान्छेलाई दिएपछि त्यसले त के गर्छ? त्यसले त गोल बनाउँछ, डढाइदिन्छ।
हो।
अहिले गोल बनाउँदैछन्, हामी त्यही गोल हेरेर बसेका छौँ। प्रचण्ड आयो त्यही मुढालाई गोल बनायो, केपी शर्मा ओली आयो त्यो मुढालाई गोलै बनायो। हामी नेपाली जनताले अपराधीलाई शासन दिएपछि अपराध मात्रै गर्दछ, त्यो बाहेक अरू केही जानेकै छैन त्यसले। किन जिन्दगीभरि अपराध मात्रै गर्यो नि। हिजो चाहिँ तपाईँको आन्दोलनका नाममा लुटु ब्याङ्कहरू, हिजो चाहिँ आन्दोलनका नाम र धनी र गरिब बराबरका नाममा लगेर सुतेका ठाउँमा मान्छे काटो भन्नुहोस् त। ल कम्युनिस्टले गरिबका नाम, कम्युनिस्ट पार्टी भने त गरिबको पार्टी हो नि, सर्वहारा वर्गको अधिनायकत्व कायम गरौँ भने अहिले त्यो सर्वहाराका नामबाट भोट लिएर आएर मान्छे कसलाई कसको काम गर्छ हेर्नुहोस् त।
सर्वहारा गरिब
भाटभटेनीको काम गर्छ, अनि ठुल्ठुला तपाईँको उद्योगवालाको बिजुलीको पैसा तिर्नु पर्दैन भनेर तपाईँको निर्णय गर्छ।
सरकार
भनेपछि यो त सामन्तको सरकार हो। र सिधा सिधी भन्नुहोस् त पुँजीपति वर्गको सरकार, माडवारीको सरकार।
पुँजी वर्गको सरकार मारवाडी।
माडवारीले यही भन्नुहोस् त गौशालाको धर्मशाला हटाउने विषयमा खुल्लम खुल्ला माडवारीले भने हामीहरूले चलाएको छ यो देश, शासन हाम्रो हातमा छ। माडवारीको शासन कम्युनिस्टले गर्दो रहेछ हेर्नुहोस् त।
यी सक्कली कि नक्कली? मारवारीका शासन अनि चाहिँ मैले अदालतले फैसलाबाट हटाऊ भनेर पशुपति विकास कोषका र नगरपालिकाले हटाएर नगरपालिकाको धर्मशाला बनाउँछु भन्दा केपी शर्मा ओली र उसको मन्त्रीले मारवारीलाई निकाल्नु हुँदैन, यहाँ मारवारीलाई दिनुपर्छ भनेर प्रहरी परिचालन गरो,
भने प्रहरीले हटायो नि, त्यहाँ झन्डै महानगरको प्रहरी र यताको केन्द्र प्रहरी।
मारामार भयो भनेपछि यी को हुन् त? कम्युनिस्टका नाममा भोट लिने, कम्युनिस्टका डणाल्लामा चढ्ने, अनि त्यही कम्युनिस्ट सिद्ध्याइदिने, अनि पुँजीपति वर्ग हो कसको भयो?
अनि पुँजी हो।
यो अहिलेको कम्युनिस्ट पार्टी त मारवारीको पार्टी रहेछ नि। हेर्नुहोस् किन हटेन? गौशालाको धर्मशाला पशुपति विकास कोषको जग्गामा नगरपालिकाले चाहिँ धर्मशाला बनाउँछु भन्दाखेरि केपी शर्मा ओलीको सरकारले किन रोक्छ भन्नुहोस् त? प्रमाणित भयो नि। यी सामन्तका सरकार रहेछ नि, कम्युनिस्ट भनेको सामन्तको पार्टी रहेछ। त्यसैले हिजो चाहिँ गोर्बाचोभ, सोभियत सङ्घको रुसको गोर्बाचोभ, त्यो पनि के रहेछ भन्दाखेरि चाहिँ पुँजीपति वर्गको पार्टी रहेछ नि, कम्युनिस्टै सिधाइदियो। अहिले आएर पुटिनले अलिकति संसारका अगाडि रुसलाई अलिकति अगाडि बढाउँदैछ। त्यसैले म चाहिँ भन्छु यी नक्कली चिजबाट समाधान हुनुपर्छ है। यी जम्मै नक्कली, भन्ने एउटा गर्ने एउटा, भ्रष्टाचार गर्दिने भन्ने सबभन्दा बढी भ्रष्टाचारी कम्युनिस्टै छ।
केपी शर्मा ओलीले म भ्रष्टाचारी गर्दिनँ, गर्नेको अनुहार पनि हेर्न चाहन्न भनेर
हो चार त तपाईँको कान्तिपुरले कार्टुनै बनायो नि, कार्टुनै बनायो हो।
नहेरिकन।
उसले उसको चाहिँ के गरौँ भने प्रधानमन्त्री बसिरहेछ, छेउमा पछाडि लेखेको छ म भ्रष्टाचार पनि गर्दिनँ गर्न पनि दिन्न भन्ने। अनि मिनबहादुर गुरुङ भाटभटेनीवाला सुटकेसमा पैसा लिएर आयो, उसलाई चाहिँ टेबल तलबाट दिन खोज, किन त टेबल तलबाट माथिबाट, यो लेखेकै छु नि मैले, भ्रष्टाचार गर्दिनँ भनेपछि माथिबाटै खाने अब
ओलीले हिजो अस्ति के भन्नुभयो, मिनबहादुर अहिलेको नेपालमा कसैले पार्टी नबनाइदिएको को छ र, कसैलाई 20 जनाले दिएर बनायो होला, मलाई एकजनाले दिए बनाए टाइपको उसले।
हो। अब कानुन के त? भ्रष्टाचार निवारण ऐनको दफा 4 र 5, राष्ट्र सेवकले कुनै सरकारी कामसँग सम्बन्धित, अहिले सम्बन्धित र भविष्यमा सम्बन्धित हुने मान्छे त्यससित दान उपहार चन्दा केही पनि लिन पाइँदैन। उहाँहरूले बनाएको कानुन हो, किन लियो त? त्यसको अर्थ जम्मैले चोर्छन् अनि म पनि चोर्छु भन्न पाइयो र?
हो, सिधा सिधी त त्यही देखियो।
त्यो त रोक्नु पर्यो। त्यही भएर तिमी र अरू काङ्ग्रेस पार्टीको बिचमा के फरक? काङ्ग्रेस पुँजीपतिको पार्टी भन्थ्यौ तिमी, अहिले त सबभन्दा बढी ठुलो भाग बाटेनीको काम गर्दा रहेछौ नि त।
हो,
अहिले त धेरै मान्छेले भन्न थाले एमाले पार्टी भनेको भाटभटेनी पार्टी अरे। अब
त्यो त प्रचण्डले त्यो उसबाटै भन्यो नि, मेरो भन्थ्यो अहिले त के
हो भाटभटेनी पार्टी। अनि गरिबको केही भयो त? नेपालमा 1.5 लाख मान्छेको बिजुलीको लाइन काटिँदो रहेछ वर्षमा,
एक महिना ढिलो भयो भने मात्रै, त्यसमाथि प्लस फाइन पनि हुन्छ छुट्टै।
एक महिना ढिलो भयो अनि फाइन हुन्छ। अनि कतिको पैसा काटिँदो रहेछ भन्दाखेरि 30 रुपियाँदेखि 100 रुपियाँसम्मको पैसा तिर्न नसकेर 1 लाख मान्छेको लाइन काटिँदो रहेछ। अनि 1 लाख त्यो त गरिब हो नि,
सरकार गरिबको पक्षमा हुनु पर्यो तर धनीको पक्षमा छ।
धनीको पक्षमा भने चाहिँ नक्कली कम्युनिस्ट हुन्। र हिजो हेर्नुहोस् त त्यो सिस्नो पानी देउसीमा केपी ओली गएको मैले देखेँ, उहाँकी श्रीमती एकदम महाराज जस्तो बसेकी छन्।
हो हो,
अहिले त श्रीमतीको सारीको चाहिँ रङ र श्रीमानको कोटको रङ पनि मिलाउनु पर्ने कम्युनिस्टले ठ्याक्कै उठ्यो।
ठ्याक्कै एउटै म्याचिङ, कपाल ड्रेस जस्तो,
श्रीमतीको सारीको रङ र केपी शर्मा ओलीको कोटको रङ एउटै छ, यीको हुन्
त्यो पहेँलो पहेँलो जस्तो।
पहेँलो पहेँलो जस्तो रङ।
हो,
अब कम्युनिस्टले श्रीमतीको सारीको रङ र कोटको रङ पनि चाहिँ तपाईँको श्रीमानको कोटको रङ मिलाएर यी को सामन्त हो? जबसम्म यी सामन्तलाई देशबाट लगाइदिँदैन, यी सब नक्कली चिज हो नि, यी सामन्तका पर्यायवाची भए त गरिबले केही पायो, केही भयो, केही पनि भएन। त्यसैले अब यो नक्कलीदेखि सावधान भन्ने हुनु पर्यो नेपाली जनता। यति देख्नु भने त्यत्रो चाहिँ देउसीमा तपाईँको आलोचना गर्छ, त्यत्रो चाहिँ तपाईँको चाहिँ गाई जात्रामा आलोचना गर्छ, पब्लिकली तपाईँ हामीहरूले बोल्छौँ, उनीहरू आलोचना हुन्छ, यिनीहरू तपाईँको खुला मञ्चमा गए ती आलोचना हुन्छ, कन्सर्ट गर्न गए ती आलोचना हुन्छ।
अन्तर्राष्ट्रिय खेल मैदानमा आलोचना हुन्छ,
एकचोटि समीक्षा गर्नु पर्दैन यिनीहरूले, के किन मिलेन त?
आलोचना मात्र होइन, लखेटिन थाले नेताहरू अहिले।
लेखटिन थाले, अरू नखेट्नुपर्छ जनताले। बल्ल जनता जागे। अब यी जनता जागेको दिन हो यो, 3-4 ठाउँ जहाँ लखेटिए नि यो जनता जाग्छ। अब यसरी नै जनता जागेपछि अनि मात्रै के हो त भन्दाखेरि यी अपराधीलाई के हो भने हामी जेलमा हाल्न सक्छौँ। त्यसैले म जनतालाई आह्वान गर्छु, जनता जाग्नुहोस् है, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, सुशासन कायम गर्ने, अपराधीलाई जेल हाल्ने काम अब जनतैले गर्नुपर्छ। त्यसैले मेरो चाहिँ जनतालाई आह्वान के छ भने अमेरिका र चीनको इपिसेन्टर बन्नबाट रोक्ने हैसियत यिनीहरूसित छैन।
जनतासँगै छ।
जनतासँग छ। त्यो चाहिँ 47 सालको संविधान जारी गर्ने, चीन भारत र अमेरिकालाई ब्यालेन्स गर्ने शक्ति भनेको नेपालमा राज संस्था मात्रै हो थियो त। योभन्दा अगाडि हेर्नुहोस् त, यस्तो अवस्था थियो, दुरवस्था थियो, थिएन। 47 साल हुँदा त नेपालको भविष्य धेरै राम्रो थियो, विदेशमा जाँदै थिए, यहीँ रोजगार पाउँथे। अहिले कहीँ पनि रोजगार छैन। एउटा चाहिँ तपाईँको अपराध
अहिले एक घर एक व्यक्ति विदेश जस्तो भइसक्यो नेपाल।
जब बढी भइसक्यो, पुरै खाली छ पुरै।
गाउँ त पुरै खाली नै छ, लास बोक्ने मान्छे नभएर महिलाहरूले बोकेको देखिन्छ।
अब हेर्नुहोस् त, अनि के लोकतन्त्रको गजब भयो नि त, केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर आएपछि।
हो।
त्यसैले अब जनता जाग्नु पर्यो, जनता जाग्ने दिन आयो। हामी पनि चाहिँ एक हुने गर्छौँ यो व्यवस्थाका विरोधी मान्छेहरू। त्यसैले जुन जनता जागेका छन् ती जनतालाई चाहिँ सेल्युट गर्नुपर्छ। यसरी नै जनता जागेन भने यो देश रहँदैन। देश राख्नुपर्ने, यी अपराधीलाई तपाईँको जेलमा हाल्ने जिम्मा अब जनताको।
जस्तो बालकृष्ण, यो देशमा युवाहरू जो पढे लेखेका छन् क्यानाडा, अमेरिका, अस्ट्रेलिया स्कलरसिपको नाममा केमा गए, सँगसँगै डिपेन्डेन्टमा भने श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान लग्यो। अलिकति पाखुरा बलिया भएको जो अलिक कम पढे लेखेका छन् तिनीहरूलाई अब दुबई खाडी मुलुकमा लग्यो।
खाडी भन्नुहोस् न, खाडी
अनि यो सबै यसरी प्लान भएका अनि बुढाबुढी मात्रै छन्। अब यिनीहरूलाई फर्काउने कुनै यस्तो सञ्जीवनी बुटी फर्केर आउँछ नि तिनीहरू त
होइन, यहाँ रोजगार भयो भने आउँछ, फर्केर आउँछन्, जम्मै युवा फर्केर आउँछन्। देशका लागि आऊ, तिमी मेरो भूमिका छ जस्तो भन्नुहोस् न। विदेशमा जति पैसा कमाउँछ त्यसको आधी पैसा यहाँ दिने हो भने युवा आउँछ।
आउँछ, त्यो त मजा
यहाँ सुरक्षा दिने हो भने तपाईँको यहाँबाट घर जग्गा बेचेर गएको मान्छे आउँछ। काठमाडौँका टोटल घर जग्गा अहिले बिक्रीमा छन्।
बिक्रीमा छ।
सोधो तपाईँ किन यो घर जग्गा बेच्दै हुनुहुन्छ भनेर सोद्धा ऊ के भन्छ भने अब हामी यहाँ बस्दैनौँ, नेपाल कुनै पनि दिन युक्रेन हुनसक्छ, अमेरिका र तपाईँको चिनका छेपास्त्र यहाँ छिर्छन्, त्योभन्दा यो अपराधीका देशमा बस्नुभन्दा यहाँबाट जानु नै श्रेयकर हुन्छ भनेर मान्छेले घर जग्गा सस्तो भाउमा बेचेर जाँदैछ। हेर्नुहोस् त, नेपाली जनता जो वंशजको नेपाली छ त्यो नेपालीलाई गाउँमा माओवादीले बस्न दिएन, यिनीहरूले रोजगार दिएनन्, राम्रो पढ्न दिएनन्, ती विदेश गए। त्यहाँ बसेपछि तपाईँको नागरिकता लिए। अहिले कानुन के बनाइयो भने ए विदेशको नागरिकता लिन्छौ भने तिम्रो नागरिकता रद्द गर्ने, अनि भारतका तपाईँको जन्मको आधारबाट यी खाली सिसी र तपाईँको केरावालालाई चाहिँ नागरिकता दिने
एक हात से सिन्दुर एक हात से नागरिकता।
नागरिकता, अनि जो वंशज छ यहाँ यो देशको एकीकरणमा यो अवस्थासम्म पुर्याउने मान्छेलाई चाहिँ तपाईँ गैर नागरिक बनाइदिने, विदेशीलाई चाहिँ नागरिक, अनि नेपालीलाई चाहिँ हाम्रै दाजुभाइ छोरा नातिलाई चाहिँ गैर नागरिक बनाउने। यसको उद्देश्य एउटै मात्रै के हो भने भारतीयको सङ्ख्या यहाँ बढाइदिने, नेपालीको सङ्ख्या घटाइदिने, अनि सिक्किम बनाइदिने, अनि जनमत सङ्ग्रह गर्ने, सिक्किम पास गराइदिने।
पछि अनि सिक्किम बनाइदिने सजिलो भयो, भोट हाल्न सजिलो भयो त्यतिखेर, उतैबाट ल्याएको हुन्छ जति।
उतैबाट ल्याएको त उही सिक्किममै त्यही घटना घटेको हो नि, उनीहरूकै मान्छे ल्याएर भोट हालिदिने। त्यसैले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। अब जनतैले जोगाउनुपर्छ। बरु त्यसका लागि देश जोगिन्छ भने राजालाई ल्याएर राखौँ, राजा त समस्या होइन रहेछन्, $1 पनि विदेशमा पैसा रहन्छ, यिनीहरूको तमाम नेताको विदेशमा पैसा छ, त्यसैले आइसकेको छ।
होइन रहेछ, आइसक्यो त्यो त लिस्ट नै आयो।
खोइ त कारबाही भएको भयो त। हेर्नुहोस् त, ललिता निवास खाने माधव नेपाल र बाबुरामलाई कारबाही हुँदैन, नेपालीलाई भुटानी बयान गर्छ।
प्रहरीबाट सल्युट गरेर बयान लिन्छ,
हेर्नुहोस् त, अपराधीको देश भयो नि। अनि विशेषहरूले फैसला गरो, मन्त्री र प्रधानमन्त्रीलाई मुद्दै चल्दैन, लाग्दैन, कानुनभन्दा माथि, कानुन जान्नुपर्छ त खरदार र सुब्बाले,
अथवा 5 वर्ष कटेपछि भ्रष्टाचार मुद्दै नलाग्ने भने
त्यो पनि बिचारा दिन्छ संसदमा ऐन।
यो कस्तो खाले नियम हो डाक्टर साहब?
यो त्यही त अपराधीले बनाउने,
आफू जोगाउनुको लागि अपराध गरेको पनि नलाग्ने रे।
के गर्ने त अब?
अरू देशमा चाहिँ 20-25 वर्षको पनि
के किन यस्तालाई भोट किन दिए त नेपाली जनताले? यस्ता अपराधीलाई किन भोट दिएको? हाइज्याक गर्नेलाई किन भोट दिएको? त्यो विराटनगरबाट काठमाडौँ ल्याउँदा नेपाली काङ्ग्रेसका ती पैसा कहाँ गए? 60वटा ब्याङ्क लुट्या पैसा कहाँ गए? तमाम 10 वर्ष जनता गाउँ गाउँ लुट्या पैसा कहाँ गए? ती 17,000ले न्याय पाउनु पर्दैन? के भयो? केही पनि भएन। त्यसैले म नेपाली जनतालाई भन्छु, अपराधीलाई शासन गर्न दिएपछि कोदो रोपेपछि धान फल्दैन, कोदै फल्छ।
सोधै पर्छ
राम्रो रोप्नु पर्यो नि त तपाईँले। अपराधीलाई भोट हाल्ने लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा, ल सिङ्गापुर जस्तो भयो भएन नि। सोच कोही छ बोल्नेमा?
छैन।
केपी शर्मा ओलीलाई तिम्रो ग्यास खोइ घर घरको, तिम्रो पानी जहाज कहाँ गयो, अहिले पनि एकदम उनीहरू त गौरवान्वित भनेर हिँडेका छन्।
चिनले फेरि नयाँ चाल चल्दैछ अरे त, विद्या देवीलाई अगाडि सारेर सम्पूर्ण कम्युनिस्ट एक बनाउने
के हुने विद्यादेवीले देखेको होइन? विद्यादेवी 8 वर्ष यो देशको राष्ट्रपति भइन्, के भइन् त?
उस्तै पर
त्यसैले केही हुनेवाला छैन। सबभन्दा बढी समस्या संविधानमा छ। यिनीहरूको पालै पालो सब लुट्ने, सब भ्रष्टाचार गर्ने, सब तपाईँको चाहिँ के राज्यलक्ष्मी गोल्छा, राज्यलक्ष्मी गोल्छाले कान्तिपुर 7 करोड कान्तिपुर टेलिभिजन एफएममा अन्तर्वार्ता दिएछ।
गोल्छा 7 करोड
यसलाई यति पैसा, विद्यादेवीले पनि पैसा खाएको छ, केपीले पनि खाएको छ, ईश्वर पोखरेलले खाएको छ, अग्नि खरेलले खाएको छ।
हो
त्यो कुरो चाहिँ के हो भने राज्यलक्ष्मी गोल्छाले त्यतिखेरको 7 करोड राज्यलक्ष्मी गोल्छाले अख्तियारमा बयान गरेको छ।
त्यो बेलाको 7 करोड अनि हो
पद बेच्ने, हरेक पद बिक्रीमा छ, सब बिक्रीमा छ पद, सब पैसा बाहेक केही पनि खेल छैन।
सम्पूर्ण पद बिक्री।
यहाँबाट जनताको पैसा असुल गरो, पैसा लगेर अमेरिकामा राखो। त्यसैले यो प्रणालीले काम गरेन, यो खालि भ्रष्टाचार उन्मुख मात्रै भयो, जनतालाई अन्याय गर्ने मात्रै भयो, जनताका समस्या समाधान गरेन।
जनताले इफ बालकृष्ण तपाईँ अब आएर एकपल्ट प्रधानमन्त्री भइदिनु पर्यो, यसो यसो मिलाएर भनौँ भने तपाईँ नेतृत्व लिन तयार गर्नुहुन्छ?
जनताले भन्यो भने किन भने म भए 1000 मान्छे एक महिनामा धुन्छु, 10 वर्षको बजेट निकाल्छु।
सक्नुहुन्छ? जुन जोगी आयो भने काने चिरायो भने जस्तो त हुँदैन।
होइन होइन, राम्रा मान्छे पनि छन्, तर नेपाली जनताले पत्याउनु पऱ्यो नि त। अपराधीलाई मात्रै भोट दिने, पैसामा भोट बेच्ने, अनि रक्सी र मासुमा भोट हाल्ने, अनि अपराधीलाई महाकाली बेच्नेलाई भोट हालेपछि के हुन्छ? कहिले महाकाली बेच्यो, अब त्यसै बेचिदिन्छ,
खर्बौँ खर्बौँ आउँछ भन्थ्यो नि।
आउँछ त खै त के भयो त, भयो के? 1 खरब 21 अरब आउँछ। अब दुःखका दिन गए, महाकाली पास गरेर भारतलाई दिनुपर्छ, पश्चिमबाट सूर्य उदय हुन्छ भन्ने आयो त कोही खोज्ने होला, बुझाउँछन् होला, कुनै हाइड्याम होला, कोसी हाइड्याम।
अर्को नयाँ प्रोजेक्ट पनि पास हुँदै, अर्को नयाँ पास हुँदैछ अरे त फेरि कोसी कि कुन के भन्ने
अब कोसी हाइड्याम दिएपछि केपी शर्मा ओलीको चाहिँ भारत भ्रमण तय हुन्छ होला। अब चिनले पनि पत्याए जस्तो लागेको छैन मलाई त लाग्दैन चिनले।
जाँदै हुनुहुन्छ त केही हप्तापछि।
अब हेरौँ गएर के गर्नु, यी बुद्धि नभएका, यी अनपढ, एसएलसी पास, जम्मै फेरि नेता ठुला जति जम्मै अनपढ। हेर्नुहोस् त, प्रचण्डको हालत त्यही हो, केपीको हालत त्यही हो, एकदम नयाँ आएको चाहिँ रवि लामिछानेको हालत सहकारी छ। सहकारीमा देशभरि 70% सहकारी यी पार्टीका नेताले खाएका छन्, कसैलाई कारबाही हुँदैन।
तर रविलाई मात्रै कारण हो नि त, अरूलाई त त्यति गरेको।
अरूलाई पनि अब हामी आएर गर्छौँ नि अरूलाई कारबाही। र यो व्यवस्था हुन्जेली सहकारी पीडितले ढुक्क बस्नुहोस्, एक पैसा फिर्ता आउँदैन, पाउँदैन।
रविलाई मात्रै एक पैसा पाउँदैनन् तर नेताहरूले त अब हामी फिर्ता गर्छ
कानुन बनाएर छ, कानुन बनाएर खाएको छ,
7 वर्ष बस्ने छिर्दिने पैसा
फुस्सा सकियो। कानुन बनाएर ठगी भएको छ अहिले, संस्थागत भन्नुहोस् त, पार्टीगत रूपमा।
संस्थागत रूपमा, पार्टीगत संस्था भनेको पार्टीगत
यो संविधान, यो सहकारी ठग्नका प्रमुख भूमिका संविधानको छ। संविधानमा 3 खम्बे आर्थिक नीति भने सहकारी, निजी र सरकारी।
सरकारी
सहकारी भनेर लेख्ने बित्तिकै यति बढी प्रचार गरे यिनीहरूले, अब सहकारीबाट विकास हुन्छ भने गाउँ गाउँमा सहकारी, घर घरमा भकारी।
गाउँ गाउँ गाउँमा सहकारीको त यस्तो
भकारी त कहाँ कहाँ रहेछ त? जीबी राई भकारी, रवि लामिछाने भकारी, अनि ऋषिकेश तपाईँको चाहिँ के पोखरेल भकारी, अनि धनराज गुरुङ भकारी, अनि एमालेको तपाईँको ल्याएर भए उसको पोखराभन्दा उतापट्टिको के एकजना नेपाली छ, अनि एमालेको त तपाईँको सहकारी विभागको के उप्रेती, त्यो सहकारी विभागको उप्रेती पनि थुनामा अनुसन्धान गर्ने हो भने 70 देखि 75% एमालेका मान्छे सहकारीमा जेल जान्छन्।
हो सहकारी
तर योजनाबद्ध रूपमा सहकारीमा ठगिएको छ, कानुन बनाएर
भनेपछि यो योजनाबद्ध जीवीलाई फरार गरिएकै हो, भदौमा ल्याइएको थियो अनि फेरि के यो सत्य हो त।
फरार गरेको त नभए फेरि भगाए यिनीहरू। सत्य हो त, यी जम्मै मिले। जीबी राईको पैसा तिनटै पार्टीले खाएका छन्, रविले पनि खाएको छ, एमाले पनि खाएको छ, माओवादीले पनि खाएको छ, काङ्ग्रेसले पनि खाएको छ।
र अहिले तिनटै
त्यही कारणले जम्मै कुरो पोल खुल्छ भनेर जीबी राईलाई यहाँ ल्याउँदैन यिनीहरू।
भनेर जीबी राई
रवि लामिछाने 4 महिना गृहमन्त्री भएको होइन, किन नल्याएको त?
हो
रवि लामिछाने चाहिँ लोकेट भयो भनेर मलेसियामा भाग भनेको होइन चितवनबाट।
हो
अपराधी भटाउँछ गृहमन्त्री। प्रधानमन्त्री चाहिँ तपाईँको माधव नेपाल र बाबुरामलाई बल्ल बल्ल मैले बचाएँ भनेर प्रचण्ड भन्छ।
हजुर
सही गर्ने मान्छे अन्तिम जिम्मेवारी नहुने, बिचरा कर्मचारीलाई दोष त्यसको। सही गर्ने माधव नेपाल र बाबुराम, मुद्दा लाग्ने र जेल हुने कर्मचारी।
कर्मचारी,
कुन कुन देशको शासन आयो यो?
तर कर्मचारीले पनि बुझिदिनु पर्ने हो नि त अब, किनभने
अब के उसले त दिप बस्नेतले बयान गरेको छ, प्रधानमन्त्री माधव नेपाल भएपछि मलाई 4 चोटि मिटिङमा बोलाउनु भयो, मलाई दबाब दिनुभयो, चाँडो यो ललितनावासको फाइल लिएर आउनुहोस्, सब फाइल खडा गरेर ल्याउनुहोस्।
हो,
मैले मानिनँ, कारवाही गर्छु तपाईँलाई, सरुवा गरिदिन्छु भन्नुभयो। अनि बाध्य भएर मैले अनि त्यही टिप्पणीमा लेखेको छ, प्रधानमन्त्री के चाहिँ माधव नेपालको निर्देशन बमोजिम फाइल पेश गरेको भने निर्देशन दिने निरपराधी, अख्तियारको आधार, विशेष अदालतको आधार, अनि टिप्पणी उठ्ने चाहिँ उठाउने मान्छे दोषी, दोषी, अनि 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 पैसा तिरेर जग्गा किन्ने मान्छे दोषी।
मामाले फोन गर्छु ल म। हो, सामान्य कर्मचारी दोषी, जेल चलानी हुनु पनि हो।
कुन कुन न्याय प्रणाली आयो नेपालमा? खुकुरीले मान्छे काट्नेलाई मुद्दा नलाग्ने अनि आरनवालालाई मुद्दा लाग्ने, कुन न्याय प्रणाली?
भरियालाई लाग्यो।
सुनमा पनि भारी अरू खोइ त कता गयो त?
हो,
कृष्णबहादुर महरा कहाँ गयो?
छोरा त छुटे त।
3 दिन त थुनेको थियो नि। उपराष्ट्रपतिको छोरो थुनामा अपराधमा, गृहमन्त्रीको छोरो अपराधमा, अरू टोपबहादुरको चाहिँ छोरो अपराधमा, बादलको छोरो पनि फरार छ।
सबै युवराजहरू थुनामा, बादलको फरार छन्। फरार छ
भनेपछि हेर्नुहोस् त अपराधीको जत्ता। प्रचण्ड छोरो मरो नभए त्यो पनि अपराधी हो। हेर्नुहोस् त शासन यो देशमा।
जता पनि बेथिति।
अनि किन राजाका युवराजलाई चाहिँ राजा छोरालाई दोष दिने? यहाँ त राजा यिनीहरूका छोरा त 10 डबल बढी अपराधी रहेछन्। उपराष्ट्रपतिको छोरो हेर्नुहोस् त, त्यसको सम्पत्ति कहाँबाट आएको छानबिन?
उपराष्ट्रपति जस्तो
तर एक दिन नेपाली जनताले एक एक हिसाब किताब खोज्नुपर्छ। हरेकको हिसाब किताब नबुझाइ कोही पनि जान पाउँदैन।
त्यो बेला आउँछ,
आउँछ एक दिन 1000 मान्छे ज्यान मारालाई बरु निकालिदिने, देश बाहिर लगेर हाल्नुपर्छ। जबसम्म 1000 मान्छे थुनेर यिनीहरूको सर्वस्व गरिँदैन, नेपालको हालत योभन्दा बढी खराब हुन्छ। यो अपराधी व्यवस्था ल्याउने यो के हो भने यसलाई सजिलो बनाउने यो संविधान हो। यो व्यवस्था 12 बुँदे हो। अब 12 बुँदेमा भारतले गर्यो नि, अब भारत टुक्रिन्छ, बुद्धि पुर्याएन भने भारत टुक्रिन्छ।
नेपालको कारणले भारत टुक्रिन्छ।
अब भारत रिथिङ गर्दैछ, अब फेरि राजा ल्याउनु पर्यो भन्ने परिस्थितिमा भारत पुग्दैछ
त्यही भएर अहिलेको हरेक प्रधानमन्त्रीलाई भारत भ्रमण हुन्थ्यो पहिलो, यसपालि नहुनुको कारण त्यही हो, त्यही हो।
अहिले। त्यही हो, त्यही हो,
भनेपछि भारत नेताहरूको जनता के अरे नेपाली नेताहरूप्रति आस मारिसक्यो।
आस मारिसक्यो। भारतका अपराधी आएर नेपालमा बसेका छन् अहिले।
भनेपछि यो भुटानमा राजा ज्ञानेन्द्र भ्रमण पनि जसले परराष्ट्र नीति भारतले हेर्छ, कारण यही हो।
हो, त्यही अन्तर्गत यो किन भ्रमण भयो भने मेरो अनुमान है, फेरि सूचना होइन, खालि विश्लेषण मात्रै हो।
हो,
अफगानिस्तानमा जाहिर शाह हटाए। जब अफगानिस्तान भाँडभैलो भयो, कसैले अफगानिस्तान सम्हाल्न सकेन।
हजुर हजुर
जसले हटाएको थियो उनीहरूलाई नै जाहिर शाहलाई भने तपाईँ आएर अफगानिस्तान सम्हालिदिनु पर्यो भन्दा जाहिर शाहले मानेनन्।
हजुर।
अब जनता भाँडिसके, अब म सम्हाल्न सक्दिनँ भने। अब त्यो अवस्थामा जसले ल्यायो अब ती देश पुगे। अब राजालाई, भुटानका राजालाई भनेर के छ राजा ज्ञानेन्द्रको इच्छा, फेरि सत्तामा आइदिन्छन् कि आइदिँदैनन्, एक नम्बरको स्वागत गरेर सोध्देऊ न भनेर भुटानको राजाले राजा ज्ञानेन्द्रलाई अब तिमीलाई ल्याएर सत्तामा राख्नु पर्यो, तपाईँ आउने कि नआउने भन्ने केही कुरो सोध्नका लागि बोलाइएको हतार हतार। त्यसैले अब मैले चाहिँ देखेको फागुनसम्ममा नेपालमा यो व्यवस्था विदा हुन्छ, राख्नु हुँदैन।
यो आउने फागुन
जति यो व्यवस्था राख्नुहुन्छ त्यति नेपालको पनि भविष्य खत्तम छ, नेपालीको पनि भविष्य खत्तम छ।
त्यति
समाज अपराधीको मात्रै समाज भयो। अपराध नगर्ने मान्छे कहीँ पनि टिक्दैन। अब न राजनीतिमा टिक्छ, न प्रशासनमा टिक्छ, न अरू कुनै ठाउँमा टिक्छ। सब अपराधी, सरकारी सम्पत्ति खाने। अरुण चौधरी कहाँ गयो?
हिजो भाइटिका लगाएको फोटो देखिरहेको थिएँ।
भाइ हेर्नुहोस् त, त्यो 10 रुपियाँ नि कति खाएको पानीपारीको कारवाही भयो। त्यो सुनकाण्डको प्रतिवेदन कहाँ गयो? खुब हल्ला हल्ला गरेर ल्याएको प्रतिवेदन होइन।
भुटानीकै
त्यो सुनकाण्डको प्रतिवेदन हामी कार्यान्वयन गर्छौँ। को को जेल जान्छन् त्यति बेर थाहा हुन्छ। चुपचाप हेर्नुहोस् त, कति सय क्विन्टल सुन आयो त्यहाँबाट। नेताको संलग्नता बेगर आयो, प्रधानमन्त्री, गृहमन्त्री, आइजिबी बेगर आयो, आएन।
हल्ला सुने अनुसार जब जब काठमाडौँमा लाइन जान्छ, एयरपोर्टमा विशेष गरी लाइन जान्छ, पास हुन्छ भन्ने सुनेको।
हो हुन्छ त। अब यिनीहरू अपराधी आएका छन्, के गर्ने? महाकाली बेच्ने अपराधी, जनता मार्ने अपराधी, हाइज्याक गर्ने अपराधी। शासन त अपराधीको छ। अपराधीको जुन देशमा शासन हुन्छ निरपराध मान्छे भाग्छ, हिंसा बस्दैन। किनभने अपराधीको शासनमा त जहिले पनि मान्छेको सम्पत्ति र ज्यान त जोखिममा हुन्छ नि। त्यसैले मैले हेरेँ टोटल मान्छे अपराधी भए, टोटल मान्छे अहिले ठगी धन्दामा छन्, सब ठगको मात्रै उन्नति भएको छ यो देशमा।
नठग्ने मान्छे त उन्नति नै छैन।
हो,
त्यसैले एक दिन एक एक ठगलाई देशमा ठग लाउनुपर्छ, तर जनताले अलिकति साथ दिनुपर्छ।
ठेगान लगाइन्छ
अब जनता साथ दिने मोडमा देखियो।
साथ त अब देखिए
केपी शर्मा ओली जाँगो लगाइन थालेको भनेको यो सकारात्मक सन्देश हो।
हो।
यो व्यवस्थाको आयु अब धेरै दिन बाँकी छैन। जति बढी यो राख्छौँ त्यति नेपाल र नेपालीको भविष्य यो नेता, यी पार्टी र यो व्यवस्थाले खराब बनाउँदै जान्छ। अपराधीको शासन भएको देशमा अपराधी बाहेक अरू कोही बस्दैनन्।
ल ठिक छ बालकृष्ण सर, एक दिन अवश्य त्यो दिन आउला, सुकेका ओठमा मुस्कान आउने दिन अवश्य आउँछ भन्ने हामी आशा गरौँ। आजलाई कुराकानी यहीँ बिट पारौँ।
ल, तपाईँलाई पनि धन्यवाद, नमस्कार।
धन्यवाद।